स्क्रिन त देखिराख्नु भएको छ हैन?
Yes sir.
ल okay, first order first degree हाम्रो डिफरेन्शियल इक्वेसनमा है, डिफरेन्शियल इक्वेसन सल्भ गर्दै गर्दा फर्स्ट अर्डर फर्स्ट डिग्रीलाई चाहिँ नि अलिकति डिफरेन्ट वेले सल्भ गर्छौँ। त्यसपछि अर्को आउँछ differential equation with constant coefficient भनेर आउँछ। त्यसमा चाहिँ हामीले मल्टिपल अर्डरको डिफरेन्शियल इक्वेसनहरू सल्भ गर्छौँ। अनि त्यो केसमा चाहिँ नि हामीले एक्जिलरी इक्वेसन निकाल्छौँ डी को टर्ममा भनेर लेख्छौँ। सो यो चाहिँ हामी नेक्स्ट क्लासमा हेरौँला, अहिले आजै सँगै हेऱ्यो भने फेरि अलिकति कन्फ्युज हुन सक्छ। सो त्यो केसमा अब फेरि सल्भ गर्दै गर्दा अहिले चाहिँ मैले थोरै भनिदिएँ यसको कुरामा चाहिँ, त्यो डिफरेन्शियल इक्वेसन विथ हाम्रो कन्स्ट्यान्ट कोएफिसिएन्ट आयो भने त्यसमा चाहिँ नि टाइप्स छुट्याउनु पर्छ। टोटल हेर्ने हो भने हाम्रो लगभग 10 टाइप्स जति हुन्छ। हेर्दाखेरि अब काउन्ट धेरै छ तर चिन्नलाई सजिलै छ। त्यसरी छुट्याउन सकियो भने सोलुसन निकाल्न पनि समस्या हुँदैन। अनि अब आजको लागि गर्नुपर्नेमा फेरि के हो त भन्दाखेरि फर्स्ट अर्डर फर्स्ट डिग्रीको डिफरेन्शियल इक्वेसन निकाल्नु पर्ने हुन्छ। अनि यसमा निकाल्नु पर्दाखेरि यहाँ चाहिँ if भनेर निकाल्नुपर्छ। यो फर्स्ट अर्डर फर्स्ट डिग्रीमा IF integration factor, एकैछिन ल कल आयो एउटा। ल ओके, इन्टिग्रेसन फ्याक्टर निकाल्नुपर्छ यो पार्टमा। अनि अर्को जुन हुन्छ हाम्रो डिफरेन्शियल इक्वेसन विथ, नेक्स्ट क्लासमा हामीले प्र्याक्टिस गर्छौँ डिफरेन्शियल इक्वेसन विथ त्यहाँनिर हाम्रो कन्स्ट्यान्ट कोएफिसिएन्ट, त्यो केसमा चाहिँ नि हामीले सिएफ र पिआई भनेर क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि समेसन अफ सिएफ र पिआई यो दुईटाको सम चाहिँ नि बल्ल हाम्रो जेनरल सोलुसन हुन्छ भनेर हामीले पढ्छौँ। अनि त्यसमा जुन मैले टाइप्स 10 भने नि हो, त्यो केसमा चाहिँ नि यो सिएफ को चारवटा टाइप्स अनि यो पिआई को चाहिँ नि 6वटा टाइप्स गरेर 10वटा टाइप्स भनेर पढ्ने हो। फुल फर्म अफ सिएफ भन्नु भनेको हाम्रो कम्प्लिमेन्ट्री फङ्सन एन्ड पिआई भन्नु भनेको पर्टिकुलर इन्टिग्रल। यति हो हाम्रो फरक भनेको यसमा। यसमा हाम्रो मेन IF, CF, PI कुन कहाँनिरको हो, कुन चाहिँ एक्सर्साइजको हो भनेर हामीले छुट्याउनै नसक्दाखेरि अलिकति समस्या हुने सल्भ गर्ने बेलामा। यो छुट्याउन सकियो भने सल्भ गर्नलाई त्यस्तो गाह्रो छैन। कुरो बुझ्नुहुन्छ यहाँसम्म?
Yes sir.
ल ओके, यो के छ लेख्नुपर्छ भने लेख्नु, नभए मैले इरेज गरेँ है त।
हजुर सर, लेखिसकेँ। रेकर्डिङ भइरहेछ होइन सर हाम्रो?
छ भइरहेछ। ल त्यसो भए अब म अलिकति थोरै एउटा स्टेप सहित सिधै सोलुसनतिर लिएर जान्छु।
ओके सर।
हाम्रो के थियो त, फर्स्ट अर्डर फर्स्ट डिग्रीको डिफरेन्शियल इक्वेसन, यो डिई भनेको डिफरेन्शियल इक्वेसन सम्झिनु है, डिफरेन्शियल इक्वेसन। सो यसको प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिजो अस्तिको क्लासमा भन्नुभयो होला, dy by dx plus py equals to q भनेर भन्छौँ है। जहाँनिर यो p भन्ने जुन फङ्सन र यो q भन्ने फङ्सन छ, यिनीहरू चाहिँ x को टर्ममा अथवा कन्स्ट्यान्टको टर्ममा हुनुपर्छ इक्वेसन्स। यिनीहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि either constant or in terms of x हुनुपर्छ, y को टर्ममा हुन पाउँदैन। y चाहिँ सेपरेट हाम्रो यहाँनिर भेरिएबल हुनुपर्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ। ठिक छ, यस्तो प्याटर्नमा हामीले निकाल्छौँ डिफरेन्शियल इक्वेसनलाई। अनि त्यो निकालिसकेपछि त्यसपछि बल्ल हामीले IF calculate गर्छौँ। के गर्छौँ रे? IF calculate गर्छौँ। त्यो IF integration factor निकाल्ने फर्मुला छ हामीसँग e को पावर इन्टिग्रेसन अफ p dx। अब हुन त यहाँ माथिले हाम्रो पावरमा हेर्दाखेरि के छ त, यो डिफिनाइट इन्टिग्रल हो कि इन्डिफिनाइट हो भन्नाले यहाँनिर कतै लिमिट छ कि यो इन्डिफिनाइट हो है, किनभने लिमिट छैन हामीसँग।
डिफाइनाइट। इनडिफिनाइट।
यस, लिमिट छैन। लिमिट नहुँदाखेरिको इन्टिग्रल ओपन गर्दाखेरि त यहाँनिर प्लस सी हुनु पर्थ्यो नि त, राइट? तर यो पार्टमा हामीले IF calculate गर्ने बेलामा माथि हामीले प्लस सी कन्स्ट्यान्ट राख्दैनौँ। एउटा फरक कुरा चाहिँ यहाँनिर छ। अब IF calculate गरिसकेपछि त्यसपछि हामीले क्यालकुलेट गर्ने काम के हुन्छ त, अब हामी सोलुसनमा जान्छौँ। अब बल्ल सोलुसन निकाल्नतिर जान्छौँ। त्यो सोलुसन चाहिँ नि हाम्रो दुईवटा एप्रोच छ। एउटा एप्रोच भनेको सायद अस्ति हनिफ सरले पढाउनु भयो होला, के थियो त भन्दाखेरि यो जुन गिभन इक्वेसन छ, सपोज यसलाई इक्वेसन 1 भनौँ, यो इक्वेसन 1लाई IF ले मल्टिप्लाई गर्ने भनेर भन्नुभयो होला होइन। मल्टिप्लाइङ इक्वेसन 1 by IF भनेर त्यसपछि यहाँनिर e को पावर इन्टिग्रेसन पिडिएक्स गर्दाखेरि जति भ्यालु आउँछ त्यसले dy by dx लाई पनि मल्टिप्लाई गर्ने, फेरि इन्टिग्रेसन यो पिडिएक्स अथवा यत्रो भ्यालु नलेखेर IF नै सिधै लेखौँ। So IF times dy by dx plus IF times PY equals to IF times Q गर्नुभयो होला। त्यसपछि यहाँनिर u into v को derivative of u into v with respect to dx formula introduce गर्नुभएको होला। त्यसपछि taking integration of both side, integrating on both side गरेर यहाँनिर एउटा फर्मुला यहाँनिर एउटा फर्मुला निकाल्न सिकाउनु भएको थियो होला होइन। अब त्यसैलाई हामीले डाइरेक्ट एप्रोचमा चाहिँ के गर्छौँ त भन्दा यत्रो झन्झट हामी गर्दैनौँ। म अहिले एक्जाम्पल गराउँदा दुइटै गराउँछु। सो अहिले फर्मुलामा चाहिँ के गर्छौँ त भन्दाखेरि डाइरेक्ट फर्मुला के छ, सोलुसन y times IF अथवा y of IF equals to integration Q of IF भन्नुहोस् अथवा Q times IF भन्नुहोस्। अब यहाँ इन्टिग्रेसन साइन आयो भने के को रेस्पेक्टमा इन्टिग्रेट गर्ने त भन्नु पर्यो। सो हामीले x को रेस्पेक्टमा इन्टिग्रेट गर्छौँ एन्ड प्लस c constant भनेर एउटा कन्स्ट्यान्ट टर्म हामीले इन्ट्रोड्युस गर्छौँ। यो फर्मुला चाहिँ अब हाइलाइट गर्नुहोस्। हाम्रो स्टेप चाहिँ first step dy by dx plus py equals to q को टर्ममा इन्ट्रोड्युस गर्छौँ। त्यसपछि इन्टिग्रेसन फ्याक्टर IF निकाल्छौँ अनि IF निकालिसकेपछि सोलुसन के त y times IF equals to integration q IF dx plus c भनेर यसरी चाहिँ हामीले सल्भ गर्छौँ। अनि यहाँनिरको इन्टिग्रेट सल्भ गर्नको लागि चाहिँ अब हामी इन्टिग्रेसनमा धुरन्धर हुनुपर्छ, त्यसमा हामीलाई इन्टिग्रेसन चाहिँ इन्टिग्रेट गर्न चाहिँ आउनुपर्छ। अब 12 क्लासको 12 ग्रेडको इन्टिग्रेसनहरू अनि हाम्रो इन्जिनियरिङ म्याथ 1 को इन्टिग्रेसन पार्टहरू तिनीहरू चाहिँ हामीलाई अलिकति आउनु चाहिँ हुनुपर्छ है। अनि त्यसमा exam point Of हजुर
Okay sir. Sir इन्टिग्रेसन पार्ट चाहिँ अलिकति विक छ, अलि स्टेप वाइज चाहिँ हजुर डिफाइन चाहिँ गर्नुहोस् न ल।
ओके ओके हुन्छ हुन्छ हस्, त्यो म एक्जाम पोइन्ट अफ भ्यूमा आउने खाले सबै मजाले गराइदिन्छु भयो भने त्यो त।
हजुर। Okay sir.
ल यहाँसम्म बुझ्नुभयो?
Thank you sir.
ल ओके, ल
हजुर सर।
Sir बुझ्यो।
अगाडि बढौँ है।
Yes sir.
ल ओके, त्यसो भए नेक्स्ट पेजमा गएँ मैले इक्जाम्पल लिएँ है त। So let's take example 1। के छ त भन्दा dy by dx plus y by x square equals to 1 by x square छ। अलरेडी फर्ममा छ यो
कुन फर्म सर?
हाम्रो first order first degree.
पिवाई
First order first डिग्रीको के छ फर्मेट हामीसँग?
छैन जस्तै छ यो।
छैन जस्तो लाग्यो। अर्को भरत होइन हजुरको नाम, हजुरले के भन्नुहुन्छ, के छ फर्ममा देख्नुहुन्छ कि फर्ममा छ कि नै? छ भने छ, छैन भने छैन, के लाग्छ त्यही भन्नु न, अनि सरासर अगाडि बढौँ। ल ओके ठिकै छ। ल त्यसो भए हामी यसलाई एकचोटि लेख्न खोज्छौँ है त। हाम्रो फर्स्ट अर्डर फर्स्ट डिग्री, पहिला यसलाई इक्वेसन 1 नेमिङ दिउँ। हाम्रो फर्स्ट अर्डर फर्स्ट डिग्रीको प्याटर्न के हो? Dy by dx plus py equals to q हो।
हजुर।
त्यस्तो फर्ममा देख्नुभयो?
यस सर।
हजुर सर।
यस छ, अलरेडी छ है। सो यसलाई हामीले के पनि लेख्न सक्छौँ त, dy by dx plus 1 by x square times y equals to 1 by x square भनेर लेख्न मिल्छ? मिल्यो होइन?
हजुर सर।
ओके, जस्ट यो वाइलाई साइडमा मल्टिप्लाई गरेको मात्र।
हजुर सर।
सो अब यसपछिको काम के गर्छौँ त हामी, अब कम्पेयर गर्छौँ। Comparing with first order first डिग्रीको differential equation, that is dy by dx plus py equals to के त q। यतिसँग कम्पेयर गरिसकेपछि हाम्रो p को भ्यालु कति देख्दैछौँ यहाँनिर? 1 by x square.
1 by x square.
Also good, also q को भ्यालु पनि कति छ त? 1 by x square.
1 by x square.
ठिक छ। अब यसपछिको नेक्स्ट Step हाम्रो के हो त?
हजुर sir.
इन्टिग्रेसन फ्याक्टर निकाल्ने। IF निकाल्नलाई हामीसँग फर्मुला के छ? IF निकाल्ने formula, yes, e to the power integration of pdx.
E to the power e to power p integration pdx.
Good. So e को पावर इन्टिग्रेसन p भन्नु भनेको हामीसँग कति छ त? 1 by x square dx.
1 by x square dx.
ल अब 1 by x square कुनै फर्मुलामा जान्छ? कुनै फर्मुलाको प्याटर्न हो यो?
X square.
यस्तो फर्मुला छैन।
लगमा परेन।
1 बाई एक्सको भएको भए त हाम्रो लगको फर्ममा जान्थ्यो, राइट?
छैन।
तर हामीसँग 1 बाई एक्स स्क्वायर छ भनेपछि यो फर्मुला होइन।
हजुर।
अब फर्मुला होइन भने चाहिँ के गर्छौँ त?
भएन।
यसलाई हामीले रेसिप्रोकल निकालेर के गर्छौँ त? पावर रुल लगाउँछौँ। सो ई को होल टु the पावरमा एक्सको पावर -2 डिएक्स भनेर भन्न पाइन्छ?
हजुर।
पाइन्छ।
पाइन्छ।
भनेपछि एउटा फर्मुला यस्तो इन्ट्रोड्युस भयो, के छ त? Integration of x को पावर n, x को पावर n dx, यसको फर्मुला के हुन्छ?
X n plus 1, x power n plus 1 upon n plus 1।
Yes, x को power n plus 1 upon n plus 1। इन्टिग्रेसनमा power बढ्ने हो, सो यो n एकले
Yes sir.
हजुर।
बढ्यो n plus 1, त्यसैले फेरि के त Divide गर्ने हो, कोएफिसिएन्टमा के हो त डिभाइड गर्ने, सो n plus 1 ले डिभाइड गर्यो।
हजुर sir.
डिभाइड।
सो त्यही एप्रोच हामीले युज गर्यौँ भने यहाँनिर के लेख्न पाइयो? ई को पावरमा त अलरेडी छँदैछ, सो यति पार्ट भन्नु भनेको x को पावरमा -2 plus 1 whole upon -2 plus 1, right?
-2 plus 1। Plus 1। हजुर।
अब यहाँनिर प्लस सी कन्सट्यान्ट लेख्छौँ त?
यस सर।
लेख्दैनौँ हामी, IF calculate गर्ने बेलामा त्यो लेख्दैनौँ।
मिल्दैन।
अब यति भइसकेपछि फर्दर काम गरौँ। सो that is यहाँनिर लेखेँ मैले ई को पावरमा x को पावर -1 अपन -1 हो।
हजुर।
हो, सो यसलाई हामीले के पनि लेख्न मिल्छ? यो एक्स पावर -1 हो भने यसलाई डिनोमिनेटरमा लगेर एक्स पावर 1 बनाउन पाइयो, एन्ड यो -1 ले के त अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्न मिल्यो। सो we can write e को पावरमा -1 बाई एक्स। यहाँसम्म बुझ्नुहुन्छ?
हजुर, त्यो -1 एकचोटि भन्नुहोस् न सर, -1 तल के गर्नुभयो?
यस सर, हजुर।
ल ओके, ल यसलाई मैले ब्रेक गरेँ है त, यो यसलाई इरेज गरेँ मैले, यता रफमा गरेँ। के छ त? ई को पावरमा x power -1 whole upon -1 छ, यसलाई मैले दुई ठाउँमा ब्रेक गरेँ। This gives ई को पावरमा एउटा x को power -1 into 1 by -1 भनेर लेख्न मिल्छ?
हजुर।
मिल्छ। सो 1 बाई -1 भन्नु भनेको सिम्पली -1 अथवा -1 ले मल्टिप्लाई गर्दाखेरि सिम्पली एउटा नेगेटिभ साइन मात्र आउने भयो,
-1। हजुर।
आयो। सो ई को पावरमा नेगेटिभ साइन भयो, अनि x को पावर -1 भन्नु भनेको त्यसको रेसिप्रोकल गर्दा x को पावरमा 1 by x power 1, के अरे x power 1 भयो।
यस सर, हजुर बुझेँ sir.
सो सिम्पली e Power यस। ल यतिसम्म भयो होइन कुरो?
Got it.
ल ल यति भइसकेपछि अब अगाडि बढ्नु।
Yes sir.
IF निस्केपछि नेक्स्ट काम के हुन्छ हाम्रो?
IF पछि वाइ IF गर्ने अनि क्युआइएफ डिएक्स सोल्युसन।
अब सोलुसनमा जानु पर्यो। यस, अब सोलुसनमा जानु पर्यो। हामीसँग IF आयो e को पावर -1 बाई एक्स। सो अब नेक्स्ट पेजमा जाउँ। अब सोलुसन, जेनरल सोलुसन भन्नु भनेको y times IF equals to integration q times IF with respect to dx plus c, ठिक छ। So value put answer load गर्नु पर्यो।
हजुर।
अब y times IF को भ्यालु कति त? E को power 1 by x, sorry -1 by x equals to q भन्नु भनेको हामीसँग कति छ त?
F.
1 by x square times e को power -1 by x and कति त with respect to dx plus c। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, अब यति भइसकेपछि अब यसपछिको सोलुसनको लागि हामीले के देख्दैछौँ? यहाँनिर u into v जस्तो देख्दैछौँ होला, यहाँनिर u into v जस्तो
Yes sir.
U into V.
देख्दैछौँ हो।
हजुर हजुर।
Okay, त्यहाँनिर हामीलाई एउटा फर्मुला अर्को के पनि याद हुनुपर्छ भन्दा इन्टिग्रेसन अफ uv dx भनेर।
Yes sir.
Dx.
यसको याद छ हजुरहरूलाई?
Udx Vdx.
U integration vdx, u integration vdx minus एउटा ठुलो इन्टिग्रेसन साइन हुन्छ, त्यसपछि u को डेरिभेटिभ v को इन्टिग्रेसन भन्नाले u को डेरिभेटिभ टाइम्स v को इन्टिग्रेसन गर्छौँ, अनि त्यसपछि जुन टर्म आउँछ त्यसलाई फेरि के गर्छौँ त?
Integration.
इन्टिग्रेट गर्छौँ। बुझ्नुहुन्छ?
हजुर।
ल अब यो गर्दै गर्दाखेरि यहाँनिर एकदमै यो क्वेसनमा है, यो क्वेसनमा सोलुसन एकदमै लामो हुन जान्छ।
Yes sir.
यो फर्मुला हामीले युज गर्यौँ भने सोलुसन एकदम लामो हुन्छ। अनि सँगसँगै त्यसमा हामीले भन्नुपर्ने के थियो त? यहाँनिर यु हामीले के लेट गर्छौँ त? यो लेट गर्ने एउटा के भन्छ अरे फर्मुला जस्तो न्युमेनिक्स जस्तो छ, के छ अरे हाम्रो? आइलेट छ।
आइलेट।
सो आइलेट भन्नु भनेको आईको फुल फर्म is
integration.
होइन, इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन भनेको प्रायोरिटी, you assume गर्ने प्रायोरिटी कसको त भन्दा इफ हामीसँग यो इन्टिग्रेसन अफ युभी डिएक्स जस्तो प्याटर्नमा इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन आएको छ भने त्यसलाई यु मान्ने, अर्कोलाई भी मान्ने। बुझ्नुहुन्छ?
Highest priority inverse trigonometric function.
हजुर sir.
If यो छैन भने L stands for logarithm. So लगको फङ्सन छ भने अब इन्भर्स ट्रिगोनोमेट्रिक छैन, लग छ भने लगलाई यु मान्ने, बाँकीलाई के गर्ने त भी मान्ने।
Logarithm.
अब यो पनि छैन भने A stands for algebraic expression, algebraic BRAIC, algebraic, अल्जेब्रिकलाई you मान्ने, अर्कोलाई भी। त्यो पनि छैन भने टी भनेको गुड ट्रिगोनोमेट्रिक, त्यो पनि छैन भने बल्ल लास्टमा के त एक्सपोनेन्सियल।
भी ट्रिगोनोमेट्री। एक्सपोनेन्सियल।
अब हामीसँग यहाँनिर गिभन क्वेसनमा के के छ त? एउटा अल्जेब्रिक छ, एक्सको टर्ममा भन्नु भनेको के हो त? अल्जेब्रिक एक्सप्रेसन हो। यो के हो त फेरि? एक्सपोनेन्सियल छ हो, इको पावरमा छ भने एक्सपोनेन्सियल।
एक्सपोनेन्सियल, हजुर।
भनेपछि which one should be considered as u? यो चाहिँ यु जस्तो कन्सिडर गर्नु पर्यो, यो चाहिँ भी जस्तो कन्सिडर गर्नु पर्यो।
भी।
सो त्यसमा अब के हुन्छ अलिकति मैले यहाँ एक लाइन भन्छु अनि त्यो लेन्दी हुन्छ, सो अर्को मेथडमा यहाँनिर गराउँछु है त।
ओके।
सो यो माथिको फर्मुला चाहिँ कपी गरिसक्नु भएको थियो?
ओके सर। हजुर सर।
ल ओके, म अगाडि बढेँ। अनि तपाईँहरूको है बोर्ड इक्जाममा यो जुन फर्स्ट अर्डर फर्स्ट डिग्रीको डिफ्रेन्सियल इक्वेसन छ नि, इन्जिनियरिङ म्याथमेटिक्स 2 पूर्वाञ्चलको इन्जिनियरिङ म्याथमेटिक्स 2 मा चाहिँ नि जेनरली खासै सोध्दैन, सोध्यो भने कुनै एक वर्ष दुई वर्षमा चाहिँ सोधेको छ, बाँकी चाहिँ सोध्ने भनेको हाम्रो कन्स्ट्यान्ट कोएफिसिएन्टवाला जुन छ त्यसबाट चाहिँ सोध्ने हो। यो चाहिँ हाम्रो इन्जिनियरिङ म्याथमेटिक्स 1 को कन्टेन्ट हो। अब कुनै बेला भाग्य बिग्रेको छ भने चाहिँ यो सोध्ने हो, नत्र चाहिँ अर्को एक्सर्साइजबाट सोध्ने है त।
आजभोलि गाह्रो गाह्रो क्वेसन सोध्छ सर धेरै।
ल जे छ जे होस्, हामी चाहिँ प्र्याक्टिस चाहिँ सबै गर्छौँ है त।
Okay sir, okay sir.
ल अब अगाडि बढौँ यसलाई। अब हाम्रो फर्मुला हजुर
सर, एकचोटि प्रिभियस पेजमा लैजानुहोस् न।
प्रिभियस यो भन्नुभयो कि? ओके ल, ओके ल,
हजुर, this one, हजुर। यही भयो सर।
ल ओके, त्यसो भए अगाडि बढौँ अब हामी। अब you into भीको फर्मुला लगाउनु पर्यो। यता मैले साइडमा सुटुक्क लेखेँ है त। You भी डिएक्स भनेको के थियो अरे हाम्रो? U integration v dx minus integration du by dx times integration v dx, त्यसको पनि होल के त डिएक्स। अब यहाँ यु कसलाई लेट गर्दैछौँ हामीले? यु भनेको के हुने भयो त?
One by x square.
Yes, you भनेको हाम्रो 1 बाई एक्स स्क्वायर हुने भयो एन्ड भी भनेको के हुने भयो त? E को power minus 1 by x.
E power minus one upon x.
Okay, अब यति भइसकेपछि हामीले फर्मुला लगाउँदै गर्दाखेरि यो पार्टलाई एक्सपान्ड गर्नु पर्यो। अब त्यसलाई हाम्रो इन्टिग्रेसन I भनेर लेट गरेर छुट्टै पहिला क्यालकुलेट गरे पनि भयो अथवा सँगसँगै क्यालकुलेट गर्दै गए पनि भयो। मैले यहाँ सँगै गर्न खोजेँ है। सो why times eco power, अलिकति यसलाई थोरै ग्याप छोडेर गर्नु है, किनभने हामी यो एप्रोच कम्प्लिट गर्दैनौँ, अर्को एप्रोच चाहिँ कम्प्लिट गर्छौँ। अहिले चाहिँ यो के हुन्छ भनेर देखाउन खोजेको मात्रै हो यहाँ मैले। सो why times eco Power minus 1 by x.
Okay sir.
मैले सिकाउने तरिका चाहिँ के छ भन्दाखेरि कम्प्लिट राइट सोल्युसन मात्र म सिकाउँदिनँ, रङ कसरी गर्ने त्यो पनि सिकाउँछु है। त्यो पछि बल्ल इक्जाममा कन्फ्युज भएको बेलामा चाहिँ नि किन कहाँबाट हाम्रो मिस्टेक भयो भनेर चिन्न सकिन्छ। सो म मिस्टेक हुने तरिकाहरू चाहिँ पनि हाइलाइट गर्छु त्यहाँ।
Yes sir, good.
सो why times eco power minus 1 by x equals to, अब you into भी फर्मुला लाउँदा के हुने भयो? पहिला यु गर्नु पर्यो। So 1 by x square integration of eco power minus 1 by x dx, right?
U. Right sir.
Good. त्यसपछि minus whole integration के गर्नु पर्यो त?
Minus du
Derivative of 1 by x square with respect to dx times integration of eco power minus 1 by x dx, यो होल टर्मलाई फेरि के गर्नु पर्यो त?
by x square dx.
इन्टिग्रेट गर्नु पर्यो, ठिक छ?
हजुर सर।
ओके, यसपछि हामी अगाडि जाउँ। So 1 by x square integration of exponential, एक्सपोनेन्सियलको derivative होस् अथवा एक्सपोनेन्सियल होस् के हुन्छ? एज it is हुन्छ,
हजुर।
एज it is भनेपछि eco power minus 1 by x as it is लेख्यौँ।
as.
अब त्यति एज it is भनेर अब त्यतिकै छोडिदिने हो त होइन। डेरिभेटिभ हुन्थ्यो भने eco power ax by dx हुँदाखेरि इको पावर एएक्स अनि के त पावरको डेरिभेटिभले कोएफिसिएन्टमा मल्टिप्लाई गरिन्थ्यो, डेरिभेटिभमा मल्टिप्लाई हुन्थ्यो।
नै। अपन एएक्स। ए हजुर,
इन्टिग्रेसनमा इको पावर एएक्स डिएक्स हुँदाखेरि इन्टिग्रेसन एज it is, फेरि पावरको डेरिभेटिभले के त डिभाइड हुन्थ्यो, के हुन्थ्यो त डिभाइड हुन्थ्यो। सो यहाँनिर त्यहाँनिर डिभाइड गर्न जानु पर्यो, पावरको इन्टिग्रेसनले डिभाइड, सो सरी पावरको डेरिभेटिभले।
डिभाइड।
अब पावर कति छ त हाम्रो? Minus 1 by x.
हो।
हजुर।
सो यहाँनिर एउटा मैले रफमा गर्नु खोजेँ, derivative of minus one by x कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नु पर्यो। अब माइनस वान बाई एक्स डेरिभेटिभमा फर्मुला छ? छैन। सो हामीले के गर्नु पर्यो?
माइनस वान बाई छैन।
पहिला ए माइनसलाई अगाडि कमन ल्याउँ। So negative d by dx अनि वान बाई एक्स छ, त्यसलाई एक्सको पावर माइनस वान लेख्न पाइयो, रेसिप्रोकल।
वान बाई एक्स। पाइयो।
पाइयो।
इन्भर्स।
अब यति भइसकेपछि यो नेगेटिभ अलरेडी नेगेटिभ भयो। त्यसपछि डेरिभेटिभ अफ एक्सको पावर एनले के भन्छ? N goes on coefficient, एक्सको power minus one, power चाहिँ एक्लै घट्छ।
N plus
So that gives minus minus plus times one भयो, एक्सको पावर माइनस टू, त्यो भन्नु भनेको minus one by x square। Minus one by एक्सको derivative, sorry, plus one by x square आउँदो रहेछ। माइनस वान बाई
पावरलाई बेसमा ल्याएको होइन सर यो हामीले?
यस, एक्सको पावर माइनस टू भन्नु भनेको तल बेसमा जाँदाखेरि प्लस भएर गएको। भनेपछि यति पार्ट यो यसको पावरको डेरिभेटिभ कति हुँदो रहेछ त? One by x square। So one by x स्क्वायरले यहाँ के गर्नु पर्यो? हामीले डिभाइड गर्नु पर्यो इन्टिग्रेसनमा। भयो।
हजुर।
त्यस्तै माइनस अर्को के भयो त? होल इन्टिग्रेसन, अब derivative of one by x square चाहियो। Derivative of one by x square कति हुन्छ? फेरि यसलाई पनि पावर रुलमा लिएर जानु पर्यो।
Two x.
So derivative of एक्सको power minus two हुने भयो, that gives माइनस टू टाइम्स एक्सको पावर माइनस थ्री हुने भयो।
हजुर।
त्यसलाई मिलाएर लेख्दा माइनस टू बाई एक्सको पावर थ्री लेख्न पाइन्छ।
हजुर, पाइन्छ।
पाइयो। अब यहाँको माइनस यो होल टर्म मल्टिप्लिकेसनमा छ, सो अगाडि माइनस मल्टिप्लाई गरेर यसलाई मैले प्लस लेखेँ भने केही confusion?
No confusion, Right, minus minus प्लस।
Good. त्यसो भए गुड। त्यसपछि अब two by x cube into फेरि यहाँनिर एउटा इन्टिग्रेसन पार्ट आयो।
हजुर।
त्यो इन्टिग्रेसन पार्ट त यहाँनिर हामीले गरिसकेको छौँ।
हजुर सर।
ल, त्यसले चाहिँ कति भन्छ त हामीलाई? Eco power minus one by x whole upon one by x square भनेर भन्छ।
E power minus one by x. X square.
यो होल टर्मको के त फेरि इन्टिग्रेट गर्नु पर्यो।
इन्टिग्रेसन।
ल, अब यति भइसकेपछि यहाँनिर वान बाई एक्स स्क्वायर मल्टिप्लाईमा, यो चाहिँ डिभिजनमा भनेपछि क्यान्सल आउट गर्न मिल्छ? मिल्यो।
मिल्छ।
त्यस्तै यहाँ चाहिँ एक्स क्युब डिनोमिनेटरमा छ। यो वान बाई एक्स स्क्वायर भन्नु भनेको यो एक्स स्क्वायर के हो त? खासमा न्युमेरेटरको पार्ट हो।
हजुर।
हो, भनेपछि यो एक्स स्क्वायरले यो एक्स क्युबको काटेर कति त एउटा पावर बस्छ बाँकी?
वान, हजुर।
बाँकी रह्यो। भनेपछि फेरि के आउँदो रहेछ त यहाँनिर? अगाडि चाहिँ eco power minus one by x मात्र रह्यो, प्लस यो टु मल्टिप्लिकेसनमा छ, सो कोएफिसिएन्टमा अगाडि लिएर आइयो, इन्टिग्रेसन यो एक्स स्क्वायरबाट यहाँनिरको, यसलाई इरेज गरेँ मैले। सो यहाँको एक्स क्युब र यहाँको एक्स स्क्वायर काटिएर कति बाँकी रह्यो त? One by x Times eco power minus one by x times dx बाँकी रह्यो।
one. हजुर।
ल, अब फेरि यहाँनिर you into भी आयो, फेरि you into भी आयो। ल, भनेपछि फेरि यहाँ you into भी लगाउनु पर्दो रहेछ।
You into भी, हजुर।
अब यो लगाइराख्यो भने त फेरि झन् समस्या हुने भयो, झन् लेन्दी हुन जाने भयो। सो अब यो एप्रोचमा चाहिने हामीले के आएको बेलामा त भन्दा अल्जेब्रिक र एक्सपोनेन्सियल आएको बेलामा you into भी नलगाउने।
हजुर।
के नगर्ने त? You into भी नलगाउने। नलगाउने त भनियो, त्यसो गर्ने कसरी त?
नलगाउने।
अल्जेब्रिकमा पनि इफ यहाँ फेरि वान बाई एक्स भएको भए त छिटै एन्सर आइसक्थ्यो, एकै स्टेपमा आउँथ्यो, त्यो बेलामा युभी मात्रै लगाए पुग्थ्यो। बट अल्जेब्रिकको के छ त? डिग्रीमा नेगेटिभ डिग्री के छ? पावर टू अथवा त्योभन्दा बढी छ भने त्यो केसमा हामीले एज्युम गर्छौँ। के गर्छौँ त? एज्युम गर्छौँ, लेट गर्छौँ।
Assume.
So अब लेट गर्ने भनियो, तर के लेट गर्ने यो चाहिँ सम्झिनु है। लेट गर्ने त भने मैले इरेज गरेँ यहाँनिर। अब यसलाई मैले मेथड टू भन्छु है त। मेथड टू भनेर भने यसमा चाहिँ नि हामीले एज्युम गरौँ, के एज्युम गरौँ त भन्दा एक्सपोनेन्सियलको पावरमा कति छ?
Minus one power x by x.
Yes, minus one by x छ। यसलाई एउटा नयाँ कुनै भेराइबल, अब युभीकै टर्ममा लेखे पनि भयो अथवा टी जे लेख्नुहुन्छ तपाईँको मर्जी। कुन भेराइबल दिने यसलाई अब?
के?
ल, टी दिउँ। ल, टी भइसकेपछि अब एज्युम गरेपछि अगाडि लेखौँ, अझ सजिलो होला लेख्न।
ल, टी।
सो यो जुन माइनस वान बाई एक्स छ, यसलाई हामीले के त टी एज्युम गर्यौँ। अब एज्युम गरेर मात्रै हुन्छ त? होल इन्टिग्रेसन अथवा होल डेरिभेटिभलाई हामीले त्यो टर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। So next step is to take के त differentiating both sides with respect to के टी कि एक्स? एक्ससँग गर्नु पर्यो।
एक्स।
Differentiating both side with respect to x. यसले चाहिँ हामीलाई कति दिने भयो त?
एक्स।
अब डिटीलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दा डिटी बाई डिएक्स मात्रै हुने भयो।
हजुर।
इक्वल्स टु यो माइनस अगाडि आउँछ, derivative with respect to x के को त एक्सको पावर माइनस वान। यहाँसम्म ठिक छ?
हजुर सर।
ओके, ल यति हो भने this gives कति त नेगेटिभ नेगेटिभ वान टाइम्स एक्सको पावर माइनस टू हुन्छ डिटी बाई डिएक्स भनेको।
हजुर।
सो डिटी बाई डिएक्स भन्नु भनेको हाम्रो कति हो त? माइनस माइनस प्लस हुने भयो। सो एक्स पावर माइनस टू भन्नु भनेको वान बाई एक्स स्क्वायर भयो।
प्लस। हजुर।
यहाँबाट हामीले dt equals to one by x square times dx भेट्छौँ।
Yes sir.
यस, अब त्यही पार्ट यहाँ हाम्रो क्वेसनमा अलरेडी छ। यहाँ one by x square times डिएक्सलाई यो होल टर्मलाई हामीले केले रिप्लेस गर्न पाइयो? डिटीले रिप्लेस गर्न पाइयो।
डिटी, हजुर।
डिटी भनेपछि अब नाउ हाम्रो न्यू इक्वेसन के हुने भयो त? सो y times e को power minus 1 by x equals to whole integration 1 by x square times dx लाई हामीले केले रिप्लेस गर्यौं? Dt ले। एन्ड e को पावरमा माइनस 1 बाई x लाई केले के एज्युम गरेको छौँ? टी एज्युम गरेको छौँ। अब त सजिलो फर्मुला देखियो होला नि।
हजुर sir.
Simply e को पावर x जस्तो मात्र भयो एन्ड पछाडिको Constant c छ।
E power x.
कुरो बुझ्नुहुन्छ?
Yes sir.
ल, दुवैजनाले बुझिराख्नु भएको छ नि है?
हजुर।
ओके, ल यति भइसकेपछि अगाडि हामीले केही गर्दैनौँ, अगाडिको पार्ट केही गर्दैनौँ, पछाडिको फर्मुला भयो। E को पावर x dx हुन्थ्यो भने e को पावर x नै हुन्थ्यो। सो e को पावर t dt छ भने सिम्पली के हुने भयो? E को पावर t मात्र हुने भयो प्लस c। ठिक छ कुराकानी?
हजुर।
ओके, सो y times e को power minus 1 by x equals to e को पावर, अब t मा लेख्न त पाइँदैन, t त हामीले एज्युम गरेको, के एज्युम गरेको त्यो रिप्लेस गर्नु पर्यो।
हजुर।
So 1 power minus 1 by x plus कति त c। ठिक छ?
हजुर।
ओके, ल अब यतिमै एन्सर छोडे पनि ओके, होइन भने जेनरली y को टर्ममा हामीले लेख्न खोज्ने हो। सो y को टर्ममा लेख्न खोज्दाखेरि के छ त? Dividing both side by e को power minus 1 by x गर्नु पर्यो।
हजुर, वान।
ओके, सो डिभाइड गर्दाखेरि यहाँनिर y मात्र बाँकी रह्यो।
माइनस
यसलाई यो टर्मले डिभाइड गर्दा कति बाँकी रहने भयो? 1 मात्र बाँकी रहने भयो।
वान। हजुर।
1 प्लस अनि c लाई यसले डिभाइड गर्दा एक्सपोनेन्सियलको पावर नेगेटिभ छ भने त्यसलाई c times exponential power 1 by x positive power बनाउँछु मैले। यसमा केही समस्या?
पोजिटिभ नै, बुझ्यो सर।
गुड। भनेपछि यति नै हाम्रो सोल्युसन। हेर्नु त, अघिको you into भी लगाउँदा र हामीले एज्युम गरेर गर्दामा कति छिटो एन्सर आयो।
यसमा छिटै एन्सर आयो।
ल भनेपछि अब सम्झिनु पर्ने कुरा, अब एज्युम त गर्ने, के गर्ने त मेन हाइलाइट के हुनु पर्यो त? If algebraic expression त्यो पनि 1 बाई एक्सको पावर यहाँ 2 अथवा त्योभन्दा ग्रेटर छ भने त्यो बेलामा हाम्रो एक्सपोनेन्सियलको पावरलाई एज्युम गर्ने। ठिक छ?
Algebraic one upon x square or two भन्दा बढी आयो भने एक्सपोनेन्सियल एज्युम गर्ने।
यस, यहाँनिर अल्जेब्रा र हाम्रो एक्सपोनेन्सियल you into भीमा आएको छ नि। सो त्यो केसमा यहाँनिर x 1 by x square भनेर आयो भन्नाले डिग्री 2, 1 बाई एक्स भएको भए एकै स्टेपमा एन्सर निस्किसक्थ्यो, बट एक्स स्क्वायर आएको छ भने अथवा 1 बाई एक्स पनि होइन, अझ एक्स भएको भए अझ एक स्टेपमा आउँथ्यो।
हजुर।
सो यहाँनिर हाम्रो रेसिप्रोकलमा आइदियो भने चाहिँ नि टी एज्युम गरेर गर्दा हुन्छ भनेर चाहिँ सम्झिनुहोस्।
Okay sir.
ल, यो सोल्युसन बुझ्नुभयो?
Okay sir, yes sir.
ल त्यसो भए अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। Next page, question number 2 छ x square plus 1 times dy by dx plus 2xy equals to x square. यो हाम्रो फर्स्ट अर्डर फर्स्ट डिग्री फर्मेटमा छ त?
फर्स्ट डिग्री छैन।
छैन। छैन भनेपछि के गर्नु पर्यो? पहिला लिएर आउनु पर्यो। फर्स्ट अर्डर फर्स्ट डिग्रीको प्याटर्न हाम्रो के हो त? Dy by dx plus py equals to q भन्नाले यो फर्स्ट अर्डर फर्स्ट डिग्रीको डेरिभेटिभ जुन छ त्यसको कोएफिसिएन्ट कति बनाउनु पर्छ?
D plus py equal to q.
1। सो यहाँनिर अलरेडी कति छ? एक्स स्क्वायर प्लस 1। त्यसलाई 1 बनाउनलाई के गर्नु पर्यो त? Dividing both side by x square plus 1 गर्नु पर्यो। सो त्यो गरेपछि हामीले के भेट्छौँ त? Dy by dx. अब त्यो लेखे पनि भयो, नलेखे पनि हुन्छ है, त्यो लेखिराख्नु पर्दैन।
Dy by dx
अब जुनियर क्लास भएको भए लेख्दा हुन्थ्यो, सेकेन्ड सेमेस्टरमा को सोल्युसनको लागि चाहिँ लेखिराख्नु पर्दैन। So dy by dx plus यो 2xy लाई पनि एक्स स्क्वायर प्लस 1 ले डिभाइड गर्छ, राइट साइडमा पनि के त x square by x square plus 1 ले डिभाइड गर्छ। एउटालाई मात्र गर्न पाइएन, ब्यालेन्स गर्नु पर्यो इक्वेसन।
divide.
सो यति भइसकेपछि बल्ल अब यसलाई हामीले के गर्ने हो त?
हजुर,
कम्पेयर गर्ने। अब डाइरेक्टली कम्पेयर गर्न त सकिहालिन्छ, अब समस्या भएन।
सकिन्छ।
सो कम्पेयरिङ इक्वेसन 1 भनौँ विथ के त dy by dx plus py equals to q.
Dx plus py equal to q.
So we get the value of p कति भेट्छौँ त? Y को कोएफिसिएन्ट, यस होइन y को कोएफिसिएन्ट जति हो त्यो चाहिँ p हो।
2xy ए
So 2x by x square plus 1 हुने भयो।
हजुर, 2x x square plus 1
त्यस्तै q भन्नु भनेको कति रहेछ त?
x square upon x square plus 1।
X square upon x square plus 1। यहाँसम्म ठिक छ।
हजुर, यस सर।
अब यसपछिको नेक्स्ट स्टेप के हो त हाम्रो?
IF फ्याक्टरमा
यस, इन्टिग्रेसन फ्याक्टर IF निकाल्नु पर्यो। सो IF को फर्मुला के छ त?
इन्टिग्रेसन। हजुर, E power Integration pdx।
E को power integration pdx। So e को पावर इन्टिग्रेसन p भन्नु भनेको twice x by x square, sorry x square plus 1 dx हो। ओके, हामी पहिला बेसको यो एक्सपोनेन्सियललाई मतलब दिँदैनौँ, माथिको इन्टिग्रेसन पार्ट हो हाम्रो हाइलाइट त। सो यो पार्टमा के छ त?
हजुर,
तलको डेरिभेटिभ माथि डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटर जस्तो देखिरहेको छु मैले त,
छ एक्स स्क्वायर 2x।
हो। X स्क्वायरको डेरिभेटिभ 2x and 1 को डेरिभेटिभ कति हो त?
हजुर, 0
0। भनेपछि डिनोमिनेटरको डेरिभेटिभ न्युमिरेटरमा छ। सो त्यो केसमा हाम्रो फर्मुला के लाग्छ इन्टिग्रेसनमा?
लग
लगमा जान्छ। गुड। सो यसलाई हामीले के लेख्न पाइयो त? E को power log x square plus 1 भनेर भेट्छौँ। फेरि अगेन यहाँनिर कन्स्ट्यान्ट प्लस सी लेखिराख्ने पर्दैन।
पर्दैन।
अब हाम्रो एउटा लगको प्रोपर्टी छ। यो एक्सपोनेन्सियल भन्नु र यो एलएन भन्नु भनेको के हो त? Natural log, log base e हो। सो ई को पावरमा लग ई आएको छ भने त्यो क्यान्सल आउट हुन्छ, अनि भित्रको एङ्गलमा जति छ त भ्यालु त्यो चाहिँ हामीले के गर्छौँ त? कपी पेस्ट गर्छौँ। सो यसलाई कति लेख्न पायौँ त सिधै?
सर यो त अलि बुझिनँ, लगको प्रपर्टी के भन्नुभएको?
यो एलएन भन्नु भनेको हाम्रो लागि लग, नेचुरल लग हो। के हो त? Natural log.
Log,
Natural log, natural लगको अलवेज बेस के हुन्छ त?
हजुर,
एक्सपोनेन्सियल। सो यहाँनिर पावरमा है, एक्सपोनेन्सियलको पावरमा लग विथ बेस ई नै आयो भने यो क्यान्सल्स टु इच अदर।
एक्सपोनेन्सियल। बुझेँ सर। हजुर,
त्यस्तै इफ 2 को पावरमा लग बेस 2 आउँथ्यो भने पनि यसले पनि के गर्थ्यो त? क्यान्सल्स इच अदर गर्थ्यो। अथवा ए को पावरमा लग बेस ए आउँथ्यो भने पनि यो क्यान्सल आउट गरेर लास्टमा के त एन्सर बी मात्र आउँथ्यो।
बी
सो त्यो प्रोपर्टी युज गरेर हामीले ई को पावरमा लग बेस देख्यौँ भने डाइरेक्टली एन्सर के लेख्न पायौँ त? IF कति आउँदो रहेछ हाम्रो? X square plus 1।
X square plus 1।
अब यति भइसकेपछि नेक्स्ट टाइम हाम्रो के हो त? सोल्युसन निकाल्ने।
अब हजुर, solution y
यस, जेनरल solution भनेको के छ त? Y times IF equals to integration q times IF with respect to dx plus c.
QIF dx plus c.
Okay, y as it is, IF कति छ त हामीसँग? X square plus 1 equals to q कति छ? X square by x square plus 1 times के हुने भयो?
हजुर,
IF भनेको भर्खर निकालेको x square plus 1 with respect to dx plus c.
x square plus 1।
अब यो whole term cancel out गर्न मिल्यो। So we get y times x square plus 1 equals to integration x square dx plus कति त? C। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, अब यति भइसकेपछि y x square plus 1 त एज it is छँदैछ, equals to integration of x square भनेको कति हुन्छ
2x
हो र? इन्टिग्रेसन डेरिभेटिभ भएको भए चाहिँ 2x हो,
एक डेरिभेटिभ इन्टिग्रेसन 1 upon minus.
पावर 1 ले बढ्छ, so x cube by 3, power 1 ले बढ्छ है, x cube by 3 हुने भयो।
हजुर,
त्यसपछि के त प्लस if यो कन्स्ट्यान्ट के अरे इन्टिग्रेसनलाई हटाएर नयाँ कन्स्ट्यान्ट c अनि अलरेडीको कन्स्ट्यान्ट, कन्स्ट्यान्ट प्लस कन्स्ट्यान्ट के नै हुन्छ त? कन्स्ट्यान्ट नै हुन्छ। सो एउटै कन्स्ट्यान्ट सिम्पली हामीले c मात्र लेखे पुग्यो।
कन्स्ट्यान्ट।
यहाँसम्म ठिक छ?
Yes, sir.
Yes sir.
अब नेक्स्ट काम हाम्रो के हो त? यो y को कोएफिसिएन्ट 1 बनाउन खोज्ने हो। त्यो बनाउन खोज्दाखेरि के छ त? यो x square plus 1 यहाँ जान्छ डिनोमिनेटरमा, फेरि c by के त x square plus 1 आउँछ। यो यसरी है, मैले अलिकति छुट्टै इक्वेसन लेखेँ। यहाँनिर y equals to x cube by 3x square plus 1 plus c by x square plus 1। अब हेर्दा राम्रो कुन देखिरहेको छ? यो देखिराख्नुपर्छ माथिको फर्स्ट एन्सर कि सेकेन्ड एन्सर?
सेकेन्ड, y को फर्ममा छ।
तपाईँलाई यो राम्रो लाग्यो?
जेनरली y को फर्ममा राखिन्छ, सो
राखिन्छ त्यो हो, तर यहाँनिर के छ त? यहाँनिर हेर्दाखेरि यो टर्म चाहिँ नि बढी रिपिट गरिरहेछ। के गरिरहेछ त? यो टर्म रिपिट गरिरहेछ। सो रिपिट नगरेर हामीले यतैको टर्ममा हामीले राखिदिए पनि हुन्छ है। सो माथिको एन्सर लेखे पनि हुन्छ, तलको एलसिएम बनाएर लेखे पनि हुन्छ, जसरी लेख्दा पनि पाइन्छ है, एन्सर मार्क्स आउँछ।
Okay sir.
हाम्रो मेन टर्म भनेको यहाँसम्म टर्मिनेट गर्ने हो कि, यहाँसम्म टर्मिनेट गर्ने हो, त्यसपछि त जसरी मिलाएर राख्दा पनि पाइयो। अब यति भइसकेपछि नेक्स्ट टाइम यहाँनिर मैले एउटा अड चाहिँ नि मलाई देख्दाखेरि अड के लागिरहेछ भन्दाखेरि यहाँ डिनोमिनेटर देखिरहेको छु, यो डिनोमिनेटर। सो त्यो डिनोमिनेटरलाई मैले के गर्छु त? एलसिएम लिन्छु। So y x square plus 1 equals to x cube plus 3 times c हुने भयो। सो 3 टाइम्स सी भन्नु भनेको कन्सट्यान्ट टाइम्स कन्सट्यान्टले के दिन्छ?
कन्सट्यान्ट।
कन्सट्यान्टै दिन्छ बाई 3। यस्तो लेख्न मिल्छ?
मिल्छ।
मिल्छ। सो अब यो 3 ले म अगाडि मल्टिप्लाई गरिदिन्छु। So 3y times x square plus 1 equals to x cube plus c। एउटा सिङ्गल लाइनमा मैले एन्सर लेखेँ, मलाई चाहिँ यो मन पर्यो। तपाईँलाई फेरि इफ यो 3 र यसले यता डिभाइड गर्न जानुहुन्छ भने त्यो पनि ओके है, रङ चाहिँ होइन, ठिक छ?
हजुर sir.
This is our answer.
Answer.
ल, गर्ने के भन्ने कुरा बुझ्नुभयो नि होइन?
बुझ्यो सर।
ल, त्यसो भए नेक्स्ट गरौँ, एउटा ट्रिगोनोमेट्रिक रेसियोको गरौँ। के छ त भन्दा sin x dy by dx plus y times cos x equals to x times sin x छ। यो हाम्रो फर्ममा छ अहिले?
छैन।
छैन, अहिले छैन। लिएर जान सकिन्छ?
सकिन्छ।
सकिन्छ। कसरी लिएर जान सकिन्छ त? Dividing both side by sin x, sin x ले डिभाइड गरेर।
dividing
सो sin x ले डिभाइड गर्दाखेरि हामीले के भेट्छौँ त? Dy by dx plus, म y लाई पछाडि लेख्छु, so cos x by sin x times y भनेर लेख्न मिल्यो?
मिल्यो।
Equals to x times sin x by sin x भन्नु भनेको त 1 हो। सो सिम्पली x मात्र बाँकी रह्यो।
हजुर।
ल, इफ तपाईँले यहाँनिर cos x by sin x लाई cot x लेख्नुहुन्छ भने पनि ओके, त्यसमा समस्या छैन। पछि फेरि हामीले के गर्नुपर्छ त? यसरी नै टुक्राउनु पर्ने हुनसक्छ। झुकेर लेखिहाल्नु भयो भने पनि समस्या चाहिँ भएन, ठिक छ? ल, यति भइसकेपछि नेक्स्ट काम हाम्रो के गर्ने भयो त? कम्पेयरिङ विथ, कम्पेयर केसँग गर्नु पर्यो त? Dy by dx plus py equals to q. So we get the value of p भन्नु भनेको cos x by sin x, y को कोएफिसिएन्ट जे जति छ नि सबै हाम्रो लागि p हो, अनि राइट साइडमा जे छ त्यो हाम्रो लागि के हो त? Q हो।
Q।
यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुन्छ? IF निकाल्ने। So what does IF say? Exponential power integration pdx.
Pdx.
So e को power integration cos x by sin x dx। ल, यहाँनिर कुनै फर्मुला देख्दै हुनुहुन्छ तपाईँले?
Cos by sin change हुन्छ।
Cos by sin आउँदाखेरिको एउटा हामीले फर्मुला सम्झेको छौँ, फर्स्ट डेमै सम्झेको फर्मुला। साइनको डेरिभेटिभ के हुन्छ?
साइनको डेरिभेटिभ cos।
Cos भनेपछि डिनोमिनेटरको डेरिभेटिभ न्युमेरेटरमा छ?
छ।
छ। अनि एकदम एकदम राम्रो। भनेपछि केमा जाने भयो? लगमा जाने भयो।
लग।
अनि अघि यहाँनिर मैले भनेको थिएँ नि, कटमा लेख्नुहोस् भनेको थिएँ। सो यहाँ पनि के आउँथ्यो?
हजुर।
Eco power integration cot x dx. So cot x dx पनि हाम्रो त्यही लगमा जाने हो। यो भन्नु र यो भन्नु के हो त? एउटै हो नि। अब डाइरेक्ट फर्मुला सम्झेर लेखे पनि ओके, अथवा त्यहाँनिर टुक्राएर लेखे पनि ओके, जसरी लेख्न पनि पाइयो। So we can write eco पावरमा के त? लग साइन एक्स भनेर भन्न पाइन्छ?
पाइन्छ।
पाइयो। सो एक्सपोनेन्सियल र नेचुरल ल क्यान्सल्स इच अदर। सो हाम्रो कति त साइन एक्स बाँकी रहने भयो। आइएफ को भ्यालु कति रहेछ? Sine x.
Sine x.
अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के त? सोलुसनमा, जेनरल सोलुसनमा जानु पर्यो। So now we can write y times if equals to integration q times if dx plus कति त c। So y times if को भ्यालु कति छ? Sin x equals to integration x को भ्यालु कति छ? सरी, q को भ्यालु कति छ? X छ।
Q।
X x भन्नु भनेको q, q भनेको x है। So x times sin x dx plus c।
Dx plus c।
ठिक छ?
हजुर।
ल, अब एउटा अर्को सम्झिनु पर्ने कुरा कतै यसो नोटमा लेखे हुन्छ। हाम्रो यहाँनिर के त u into v जस्तो आयो।
हजुर।
U into v मा के छ? अल्जेब्रिक र ट्रिगोनोमेट्रिक हो।
हजुर।
सो कुनलाई u मान्ने त? I लेटले भन्छ हाम्रो इन्भर्स ट्रिगोनोमेट्रिक छैन, लगारिदम छैन, अल्जेब्रा। अल्जेब्रा हो भने अल्जेब्रालाई u मान्नु पर्यो, यसलाई के मान्नु पर्यो हामीले? V मान्नु पर्यो। ठिक छ। सो अब यो यस्तो है। अनि अर्को सम्झिनु पर्ने कुरा के हो त, के रहेछ यहाँनिर भन्दाखेरि इफ हाम्रो अल्जेब्रा र ट्रिगोनोमेट्रिक रेसियो साइन कसहरू चाहिँ नि u into v को टर्ममा आयो भने पहिला assume that as integration I assume गर्छौँ, त्यसपछि बल्ल हामी क्यालकुलेट गर्छौँ। यो चाहिँ स्टेप सम्झिनुहोस् है। अल्जेब्रा र ट्रिगोनोमेट्रिक रेसियो u into v को इन्टिग्रेसनको फर्मेटमा आयो भने यति पार्टलाई पहिला हामीले इन्टिग्रेसन I भनेर चाहिँ एज्युम गर्छौँ। ठिक छ?
हजुर, ओके सर।
अब यति भइसकेपछि यसलाई मैले के भन्छु त भन्दा अगाडि इक्वेसन 1 भनिसकेका छौँ भने let's name this as equation 2। अनि यो होल टर्मलाई के गर्यौँ त हामीले I assume गर्यौँ। सो here हामीले के भेट्यौँ त I equals to integration x sin x dx। यो किन गरेको त भन्दाखेरि यो रिपिट हुन्छ कि जे u into v लगाउँछ हामीले रिपिट हुन्छ। सो त्यो रिपिट भएको भ्यालुलाई चाहिँ हामीले फेरि यो I ले चाहिँ रिप्लेस गर्छौँ। क्लास 12 को इन्टिग्रेसन सम्झिनुहुन्छ भने। ल, अब त्यही फर्मुला लगाउँ। हाम्रो फर्मुला मैले यहाँ राइटमा लेखेँ, के छ त इन्टिग्रेसन u v dx भनेको u integration v dx minus, अलिकति यताबाट लेखेँ अटेन त्यहाँ। सो इन्टिग्रेसन u v dx भन्नु भनेको u integration v dx minus whole integration du by dx integration v dx होलको integration with dx, यो फर्मुला। सो अनि यहाँनिर फेरि हामीसँग के छ त u भनेको x छ, v भनेको के छ त sin x छ। अब मैले डाइरेक्ट गर्छु है त, यो फर्मुला लेखिसकेँ, अब स्टेप वाइज स्टेप नगरेर म स्टेप जम्प गर्छु है त। So u into v integration v dx, u भनेको x copy paste हुने भयो।
X।
So integration of sin x आउने भयो। sin x को इन्टिग्रेसन कति हो?
Cos x।
हो र? होइन होला, माइनस कस होला। साइनको डेरिभेटिभ कस हो, कसको इन्टिग्रेसन साइन, कसको derivative minus sine, so साइनको derivative sorry integration के हो त माइनस कस। सो यहाँनिर के हुने भयो त माइनस कस एक्स। ठिक छ। अनि त्यसपछि फर्मुलाको माइनस होल इन्टिग्रेसन हुन्छ, du by dx हुन्छ। सो you को डेरिभेटिभ du by dx भन्नु भनेको x को derivative with respect to x कति हुने भयो? 1 1।
1
त्यसपछि इन्टिग्रेसन अफ भिडिएक्स ले मल्टिप्लाई गर्ने, भर्खरै आयो। इन्टिग्रेसन अफ भिडिएक्स भनेको कति हो? माइनस कस एक्स हो। यस, यसको होल के हुने भयो त फेरि होल इन्टिग्रेसन डिएक्स हुने भयो। यहाँसम्म केही समस्या
छैन सर?
भएन। सो अगाडिको term minus x cos x हुने भयो, यो माइनस र माइनस मल्टिप्लाई गरेर हामीसँग आयो plus integration cos x dx. ठिक छ?
हजुर।
ल, अब यति भइसकेपछि यो minus x cos x as it is, त्यस्तै इन्टिग्रेसन अफ कस एक्स चाहिँ कति हो त?
Integration of cos x sin
sin x हो। सो यहाँनिर हामीले के त sin x लेख्न पायौँ।
Sin x।
के आयो त यो I भन्नु भनेको हाम्रो minus x cos x plus sin x भन्न पाइयो।
Yes sir.
पाइयो। सो अब यो भ्यालुलाई लगेर इक्वेसन 2 मा राखिदिन्छौँ। अब यहाँ चाहिँ हाम्रो रिपिटेसन आएन है, किन त भन्दाखेरि यहाँनिर x मात्र छ, x को पावर डिग्री कति छ त 1 छ। हायर डिग्री भएको भए चाहिँ रिपिट हुन्थ्यो। सो अल्जेब्रा र ट्रिगोनोमेट्रिक रेसियो आउने बित्तिकै हामीले के गर्ने, I चाहिँ लेट गरिदिने।
सबैलाई एउटै तरिकाले सल्भ गर्ने यस्तो यस्तो प्याटर्न आउँदाखेरि। एउटा अर्को इक्वेसन छ हामीलाई बोर्ड इक्जाममा सोधेकै, त्यो गर्ने बेलामा चाहिँ नि ठ्याक्क यहाँनिर सेम प्याटर्न रिपिट हुन्छ अनि त्यसलाई फेरि हामीले आई गर्छौँ, माइनस I आउँछ, यसलाई अगाडि लिएर जान्छौँ टु I गर्छौँ अनि यो टूले डिभाइड गर्छौँ, त्यसरी चाहिँ हामीले सल्भ गर्छौँ है त। ठ्याक्क क्लास 12 को कुरा यहाँनिर रिपिट भन्छ।
यो प्रब्लम अलि डिफिकल्ट नै छ है सर।
यो चाहिँ टेक्निकल, यो चाहिँ सजिलो हो, यसपछिको अर्को चाहिँ अलिकति कम्पेरिटिभली गाह्रो है, गाह्रो चाहिँ म भन्दिनँ, कम्पेरिटिभली।
यसको सोल्युसन्सहरू।
हजुर ल ठिक छ।
हजुर सर।
ल यति हो भने अब फ्रम इक्वेसन 1 हामीले कति लेख्न पाउँछौँ त? From equation 1 y sin x equals to यो होल टर्मलाई i भनेको थियौँ, त्यो i को भ्यालु हामीले कति निकाल्यौँ त? Minus x cos x plus sin x and पछाडिको कन्स्ट्यान्ट कति त? c। ठिक छ।
Yes sir.
अब यहाँनिर अब यो sin x ले के गर्छ, यता डिभाइड गर्यो भने यहाँनिर त कट भेटौँला, यहाँनिर 1 भेटौँला, फेरि यहाँनिर चाहिँ के भेट्छौँ त? c by sin x भेट्छौँ। अब त्यसलाई इन्भर्सको टर्ममा किन लेखिराख्नु, सो हाम्रो एन्सर यतिमै छोडिदिए हुन्छ। ठिक छ, sin x plus c, this is our answer.
Yes sir.
यसमा केही समस्या?
No sir.
ल ठिक छ, त्यसो भए अब अर्को नेक्स्टमा जाउँ।
Okay sir.
Yes sir, okay sir.
ल question number 4, cos x dy by dx plus y sin x equals to sec square x। यो चाहिँ तपाईँहरू ट्राई गर्नुहोस्, भयो ठिक छ, नभए चाहिँ म गरौँला। हजुर
Okay sir, try गर्छु।
ओके, ल ल कन्टिन्यू गरौँ। त्यसो भए रेकर्डिङ मैले रेज्युम गरेँ। सो नेक्स्ट काम हाम्रो के हुने भयो त? Dividing both side by cos x, so we get dy by dx plus y लाई म पछाडि लेख्छु, so sin x by cos x y equals to sec square x by के हुने भयो त?
Cos x upon cos x y
Cos x। ठिक छ, cos र sec चाहिँ नि रिलेटेड हो, रेसिप्रोकल हो नि।
cos x। हजुर। रेसिप्रोकल।
Cos x भन्नु भनेको 1 by sec x and 1 by cos x भन्नु भनेको sec x हो। सो 1 by cos x यो जुन छ, यो 1 by cos x त्यसलाई sec x मै भनेर लेख्न पाइन्छ।
हजुर।
सो we can write यसलाई dy by dx plus sin x by cos x times y equals to sec cube x लेख्यो भने केही समस्या
भएन।
भएन। अब यसलाई के गर्ने त? कम्पेयर गर्नु पर्यो। कम्पेयर केसँग गर्ने त? First order first degree dy by dx plus py equals to q। So हामीले के भेट्छौँ त? P को भ्यालु कति भेट्यौँ? P को value sin x by cos x अथवा tan x भने पनि एउटै हो कुरो।
Sin x by cos x.
त्यस्तै q को भ्यालु कति छ त हामीसँग?
Ln cos x
यस, गुड। माइनसमा जान्छ होला है, किनभने cos को डेरिभेटिभ माइनस साइन हो, not sine.
minus sin
Yes, so minus लगमा जान्छ यो। सो q equals to कति त हामीसँग? Sec cube x छ।
x
अब नेक्स्ट स्टेप भनेको इन्टिग्रेसन फ्याक्टर IF। IF भन्नु भनेको सरी e को power integration pdx। So e को पावर इन्टिग्रेसन कति त? Sin x by cos x dx।
cos x dx
अब sin x को डेरिभेटिभ, सरी cos x को डेरिभेटिभ कति हुन्छ त? माइनस साइन हुन्छ। so minus introduce गर्नु पर्यो, आफ्नो गोजीबाट हाल्न मिल्दैन, इक्वेसन ब्यालेन्स गर्नु पर्यो।
minus sin
So we can get here e को पावर माइनस, यो माइनस चाहिँ कपी पेस्ट, त्यस्तै यतिले चाहिँ नि के दिन्छ त? लग को टर्ममा दिन्छ। सो लग cos x भनेर भन्न पाइन्छ।
cos x।
अब क्यान्सल आउट गर्न पाइयो?
हजुर, पाइयो।
पाइएन। पहिला यहाँनिर नेगेटिभ छ, यहाँनिर यो नेगेटिभलाई यता के अरे लगको रुल युज गरेर पावरमा लिएर जानु पर्यो अनि बल्ल मात्र पाइन्छ।
1 cos x।
सो we get e को पावरमा लग cos x को पावरमा कति हुने भयो त?
A
-1।
-1, माइनसको बेला चाहिँ क्यान्सल गर्न मिलेन।
डाइरेक्ट मिलेन, पहिला यहाँनिर लग र e मात्र हुनु पर्यो है, किनभने हामीलाई अलरेडी थाहा छ नि त यो के अरे sin x by cos x को इन्टिग्रेसन भनेको त sec x हुन्छ नि त,
हजुर हजुर।
त्यही भएर डाइरेक्टली गर्न पाइँदैन। सो we get अब e, अब बल्ल e र लगलाई हामीले क्यान्सल आउट गर्यो भने कति त? cos x को होल इन्भर्स भन्नु भनेको कति हो त? 1 by cos x, त्यो भन्नु भनेको कति त?
1 upon cos x
Sec x.
Sec x.
So integration factor कति आउँदो रहेछ?
हजुर।
Sec x आउँदो रहेछ।
Sec x.
हाम्रो इन्टिग्रेसन अफ tan x भन्नु भनेको log sec x भनेर पढेको थियौँ नि हामीले।
हजुर सर।
हो, त्यो फर्मुला यहाँनिर युज भएको। ल, यतिसम्म निस्किसकेपछि बल्ल हामी नेक्स्ट स्टेपमा जान पायौँ। नेक्स्ट स्टेप भनेको सोलुसन, जेनरल सोलुसन के त? Y times if equals to integration q times if dx plus c, यति हो।
हजुर sir.
So y times I
एकचोटि प्रिभियस पेजमा गर्नुहोस् न।
ओके, ल।
Okay sir.
ल, यति भइसकेपछि अब नेक्स्ट टाइम हाम्रो के हुने भयो त? If को भ्यालु पुट गरौँ। सो y times कति त? Sec x equals to integration q भनेको हामीसँग कति छ त? Sec cube छ already. So sec cube x times sec x dx plus c, ठिक छ यहाँसम्म?
Yes sir.
ल, यति भइसकेपछि यहाँनिर के आयो त भन्दा अब sec को पावर 4 जस्तो भयो। Sec x equals to sec को power 4x dx plus c। अब sec मात्र हुन्थ्यो भने सायद हामीले फर्मुला भेट्न सक्थ्यौँ होला, अथवा sec x tan x हुन्थ्यो भने सायद फर्मुला भेट्न सक्थ्यौँ होला, बट sec को पावरमा n आइदियो। अब यस्तो फर्मुला त छैन हामीसँग, कि त एज्युम गर्ने हो कि त ब्रेकडाउन गर्ने हो। एज्युम गर्न यसमा सकिँदैन, ब्रेकडाउन गर्नुपर्छ। सो यहाँ के ब्रेकडाउन गर्छौँ भन्दा लेफ्ट साइडमा त हामीले केही क्यालकुलेट गर्ने हो, सब जे जति काम गर्नुपर्ने राइटमा। सो आरएचएसमा हामीले के त sec power 4 लाई sec power 4 आयो भने यसरी ब्रेक गर्ने, sec को पावर 2x into sec को power 2x dx plus c। अब यो हुन त एक्जाममा सोधेको छैन, सोध्दैन पनि, तर पनि सोध्यो भने है। So sec square into sec square गर्ने, अनि sec स्क्वायरलाई हाम्रो के त इन्टिग्रेसनमा कतैतिर हामीले sec x tan x जस्तो देख्यौँ नि, सो त्यस्तोतिर फर्मुला हामीले खोल्न खोज्ने भनेपछि एउटा के त एउटा ट्यानलाई हामीले इन्ट्रोड्युस गर्न खोज्ने। सो sec square x र tan square x को रिलेसन केही छ हामीसँग?
Sec square र tan x को रिलेसन,
sec square र tan square को एउटा रिलेसन छ, sec square x minus tan square x equals to कति छ त? 1 छ। सो यहाँबाट हामीले sec square x भनेको कति लेख्न पाउने भयो? 1 plus tan square
plus tan square। हजुर।
हो। सो एउटा sec स्क्वायरलाई मैले sec स्क्वायरै लेख्छु, अर्कोलाई चाहिँ कति त 1 plus tan square x dx भनेर लेख्छु यहाँनिर, ठिक छ। अब यसलाई ब्रेक गर्यो भने यहाँनिर एउटा sec square x dx आउँछ, त्यस्तै अर्को कति त sec square x tan square x dx भनेर आउँछ, ठिक छ।
हजुर।
ओके, यसले त डाइरेक्टली एन्सर दिन्छ होला। Integration of sec square x भन्नु भनेको कति हो?
Tan x plus c.
Yes, tan x plus c हो, बट प्लस c हामीले लेखिराख्नु पर्दैन किनभने अलरेडी हामीसँग एउटा कन्स्ट्यान्ट छँदैछ। यसको त फर्मुला आयो, बट यसको फर्मुला थाहा छ त?
छैन।
छैन। Sec x into tan x मात्र हुन्थ्यो भने एउटा चाहिँ है, sec x minus tan x भन्नु, sorry, sec x into tan x भन्नु भनेको के को डेरिभेटिभ हो यो? यो sec x को डेरिभेटिभ हो।
tan, हजुर।
यहाँनिर पावर 2 हुन्थेन भने त्यसको इन्टिग्रेट गर्दाखेरि हामीले sec x लेख्न मिल्थ्यो, बट अहिले हामीसँग के छ त? पावर छ। सो पावर छ भने, पावरमा 2 छ भने अब यो पार्टलाई हामीले एज्युम गर्छौँ। Let's assume this as के त I। यो भनेको y sec x छ, यसलाई सपोज इक्वेसन 2 कन्सिडर गरौँ। यहाँ माथि हाम्रो इक्वेसन 1 भनेको छौँ होला, यसलाई इक्वेसन 1 भनौँ। सो this is हाम्रो इक्वेसन 2। अब I को काम गर्नु पर्यो, पहिला के गर्नु पर्यो त हामीले सिम्पली I को मात्र काम गर्नु पर्यो। सो अब यहाँनिर एज्युम गर्छौँ, के एज्युम गर्छौँ त भन्दाखेरि let t equals to tan लाई, यो tan लाई मात्र एज्युम गर्यो भने tan को डेरिभेटिभ कति हुन्छ? sec square यही छ।
sec square, हजुर।
हो, त्यही भएर हामीले tan लाई एज्युम गर्यौँ। So differentiating with respect to x, dt by dx equals to हामीले sec square x भेट्छौँ। सो यसलाई अब फर्दर हामीले के लेख्न पायौँ त? Dt equals to sec square x times dx भनेर भन्न पाइन्छ।
Yes sir.
पाइयो। सो अब यहाँनिर जुन यो सेक स्क्वायर टाइम्स डिएक्स छ त्यसलाई डिटीले रिप्लेस गर्ने अनि यसलाई टी स्क्वायरले रिप्लेस गर्यो भने त हाम्रो एउटा सिम्पल के भन्छन् रे पावर रुलमा जाने भयो।
Yes sir. पाइयो। हजुर।
ओके, भनेपछि यसलाई हामीले फर्दर क्यालकुलेट गर्दाखेरि के देख्ने भयौँ यहाँनिर? नेक्स्ट पेजमा लिएर गएँ। फ्रम इक्वेसन हाम्रो के त इक्वेसन 2 बाटै मैले कन्टिन्यू गर्न खोजेँ है त। So y times sec x, y times sec x अथवा I assume गरेको छ भने पहिला आईलाई नै क्यालकुलेट गरेर भ्याइदिउँ। सो हाम्रो के हुने भयो त I equals to के छ त, I equals to के हुने भयो त सेक स्क्वायर एक्स इन्टु डिएक्सलाई हामीले केले रिप्लेस गर्न पायौँ, डिटीले रिप्लेस गर्न पायौँ। त्यस्तै tan square एक्सलाई चाहिँ हामीले केले रिप्लेस गर्न पायौँ त टी स्क्वायरले रिप्लेस गर्न पायौँ।
हजुर। टी स्क्वायर।
गुड। सो यहाँबाट आई भन्नु भनेको हाम्रो कति हुने भयो त इन्टिग्रेसन भनेपछि टी को पावर 3/3 हुने भयो।
हजुर। 3।
हो। अब आई भन्नु भनेको अब टीमा त लेख्ने होइन, टी भनेको हामीसँग कति थाहा छ त tan x हो। So t equals to tan cube x by 3 भनेर भन्न पाइन्छ।
Tan x. पाइन्छ।
पाइन्छ। अब यो भ्यालुलाई लगेर इक्वेसन 2 मा राखौँ। सो फ्रम इक्वेसन 2, इक्वेसन 2 बाट हामीले कति भेट्छौँ त y times कति छ sec x, sec x equals to integration of sec square dx भन्नु भनेको कति थियो त सिम्पली tan x हो, tan x plus यो i को पार्ट हो, यो पार्ट के हो त हाम्रो i को पार्ट।
tan x. I.
सो i को पार्टलाई हामीले के लेख्न पायौँ त 1/3 tan cube x भनेर लेख्न पाइयो
I. पाइयो।
प्लस c। यति हो हाम्रो इक्वेसन 2 बाट।
हजुर।
अब यहाँ के छ त 3 डिनोमिनेटरमा छ भनेपछि यहाँनिर एलसिएम लिनुपर्ने होला, एउटा लिनियर इक्वेसन जसरी निकाल्छौँ हामीले स्ट्रेट लाइन जसरी। सो टेकिङ एलसिएम हामीले के भेट्छौँ त डाइरेक्ट गरेँ है त मैले यो 3 लाई यता अगाडि लगेर पनि मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो, यसलाई पनि मल्टिप्लाई गर्नुपर्छ होला हो।
हजुर।
गरेको एक्चुअली के हो त भन्दाखेरि पहिला एलसिएम लिँदाखेरि यो 3 ले यसलाई मल्टिप्लाई गर्छ, यसलाई मल्टिप्लाई गर्छ, त्यसपछिको डिनोमिनेटरले के त अगाडिको टर्मलाई एलएचएसमा मल्टिप्लाई गर्ने हो। So we get 3 times y times sec x equals to 3 tan x plus tan cube x plus 3 times c भन्नु भनेको के हो त कन्स्ट्यान्ट नै हो।
Constant.
This is our answer. कुरो बुझ्नुहुन्छ?
एन्सर। हजुर सर।
ल त्यसो भए अब एउटा लगवाला पनि गरौँ, अगाडि बढौँ।
Yes sir.
Okay, एकछिन है, यहाँ रेकर्डिङ ओके भइरहेछ। ल नेक्स्ट क्वेसन नम्बर हामी कति 4 मा पुग्यौँ कि 5 मा? 5 मा।
5।
सो क्वेसन नम्बर 5 एउटा लगवाला गरौँ। के छ त x times dy by dx plus twice y equals to x square log x छ। अब यसको सोलुसन निकाल्नु पर्ने हो। पहिला हाम्रो फर्मेटमा लिएर जाने। सो फर्मेटमा लिएर जानलाई के हुनु पर्यो त यो फर्स्ट अर्डर फर्स्ट डेरिभेटिभको कोएफिसिएन्ट 1 हुनु पर्यो। So dividing both side by के गर्नु पर्यो त हामीले x गर्नु पर्यो। सो x ले Divide गर्दाखेरि we get dy by dx plus 2 by x times y equals to x square by x भनेको सिम्पली x times के हुने भयो त log x.
X.
Let's name this equation as equation 1. Next step, compare. So compare with के गर्छौँ त हामीले dy by dx plus py equals to q सँग।
Y equal to Q.
So we get p को value 2 by x and q को value x log x. यसपछिको नेक्स्ट स्टेप हाम्रो IF calculate गर्ने। IF भन्नु भनेको e को पावर इन्टिग्रेसन अफ pdx। छिटो त भएको छैन नि है?
छैन सर, बुझिरहेको छु।
ल ठिक छ, कतै नबुझेपछि फेरि भन्नु है, त्यहाँनिर मलाई रोक्नु।
Okay sir.
So e को पावरमा के हुने भयो त इन्टिग्रेसन 2 by x dx। यो 2 लाई अगाडि कोएफिसिएन्ट बाहिर निकाल्न पाइन्छ। सो we get e को power 2 integration of 1 by x dx। यस्तो फर्मुला कतै देख्नु भएको छ?
लगमा जान्छ।
यस, लगमा जाने भयो। सो e को पावर 2 टाइम्स log x हुने भयो।
1 by x. हजुर। log.
अब यहाँ कोएफिसिएन्ट छ, कोएफिसिएन्ट छ भने डाइरेक्टली क्यान्सल आउट गर्न पाइँदैन। सो लगको प्रोपर्टीले के भन्छ त this coefficient goes on power. एकैछिन ल फेरि एउटा कल आयो।
हस्।
ल, निकाल्नु भयो if.
Yes sir.
कति हुने भयो त? ई को पावरमा लग x square हो।
X square.
So cancel out गरेपछि हाम्रो एक्स Square आउने भयो IF को भ्यालु।
X square.
अब IF निस्केपछि नेक्स्ट काम हाम्रो के हुन्छ त? फर्स्ट अर्डर फर्स्ट डिग्रीमा नेक्स्ट काम भनेको जेनरल सोलुसन। सो हामीले के लेख्न पाइयो त? Y times IF equals to integration q times IF dx plus c।
IF dx plus C.
ठिक छ। अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुन्छ त? भ्यालु पुट गर्ने। So y times x square equals to q भनेको हामीसँग कति छ त?
Value put.
X log x छ, टाइम्स IF भनेको x square dx plus c। Next भनेको लेफ्ट साइडमा हामीले केही गर्नु पर्दैन। Y x square equals to we get x cube log x dx plus c। यहाँसम्म ठिक छ?
Yes sir, got it.
Okay, अब डाइरेक्टली है, तपाईँहरूले अब एक्जाममा लेख्दै गर्दाखेरि IF निकालिसकेपछि डाइरेक्टली यो स्टेप लेखिदिनुहुन्छ भने पनि समस्या केही पनि हुँदैन है। सो त्यहाँनिर स्टेप जम्प गर्न पाइन्छ। सो अब यति भइसकेपछि फेरि यहाँनिर हेऱ्यो भने लेफ्टमा त हामीले केही गर्नु पर्दैन, राइटमा इन्टिग्रेसन गर्नुपर्छ। इन्टिग्रेसन गर्दाखेरि फेरि यहाँनिर के आयो त? You into भी जस्तो फर्मेट आयो, X र लग आयो, अल्जेब्रा र लग।
U into V.
सो अल्जेब्रा र लग आयो भने कसलाई यु मान्ने, कसलाई भी मान्ने, त्यसको लागि हाम्रो एउटा के भन्छ भने न्युमेनिक्स छ, ILATE। Inverse छैन, लग छ भने हामीले के त लगलाई हामीले यु मान्नु पर्यो।
X.
You को प्रायोरिटी कसलाई जाने भयो? लगलाई। So u equals to log x। अब अल्जेब्रा एक्सलाई होइन कि लगलाई प्रायोरिटी पाउने भयो। सो भी को भ्यालु चाहिँ के हुने भयो त? एक्स क्युब हुने भयो। ठिक छ?
Yes sir.
हामीलाई थाहा छ इन्टिग्रेसन अफ युभी युभिडिएक्स भन्नु भनेको u integration of vdx minus integration du by dx integration vdx whole integration कति त? dx। यहाँसम्म ठिक छ?
Yes sir.
अब यही भ्यालु लगेर पुट गरौँ। सो यहाँबाट मैले कन्टिन्यू गरेँ, y times x square equals to यो पार्टमा अब युलाई अगाडि राख्छौँ। यु भन्नु भनेको हाम्रो के हो त? Log x। So log x अगाडि आउने भयो, इन्टिग्रेसन अफ कति त? एक्स क्युब dx। ठिक छ?
हजुर।
ओके, ल यसलाई हामीले डाइरेक्टली लेखिदिए पनि हुन्छ। यहाँ चाहिँ मैले एक स्टेप जम्प गरिनँ है त, यहाँनिर तपाईँले स्टेप जम्प गर्दा पनि हुन्छ। सो एक्स क्युब dx, त्यसपछि minus integration du by dx भन्छ। डेरिभेटिभ अफ के आउने भयो त? Log x। Log x को डेरिभेटिभ कति हो?
Log x. 1.
Log x को derivative 1 by x।
1 by x.
1 by x को इन्टिग्रेसन log x हो भने log x को डेरिभेटिभ 1 by x हो। त्यस्तै फेरि integration of vdx, integration of vdx भन्नु भनेको त फेरि त्यही कुरा रिपिट हुने भयो। ठिक छ?
हजुर।
यसलाई मैले यहीँनिर जम्प गरेँ है त, के रिपिट गरिराख्नु। So integration of x cube, integration of v भनेको हामीले कति लेख्न मिल्छ त्यसलाई? x को पावर 4, एकले बढ्छ एन्ड 4 ले डिभाइड गर्छ।
4।
So x power 4 by 4, यसको होल इन्टिग्रेसन dx। यसमा केही समस्या
छैन सर, बुझ्यो।
छैन। ल गुड। यति भइसकेपछि अब y x square equals to यो त एज it is, यो क्याटकुट केही गर्न मिल्दैन। So x power 4 by 4 log x लेखियो, माइनस यो x र x cancel out भएर कति बाँकी रह्यो त? X cube.
X cube.
ल अनि यो माइनस 1 बाई 4 लाई एज अ कोएफिसिएन्ट अगाडि फाल्न पाइयो,
हजुर। पाइयो।
पाइयो। सो बाँकी कति रह्यो त? Integration of x cube dx बाँकी रह्यो।
हजुर।
त्यो भन्नु भनेको कति हो त? Again x power 4 by 4 हो
हजुर।
प्लस सी। अब यति भइसकेपछि त हामी सोलुसनमा पुगिसक्यौँ। सोलुसनमा के छ त? अब यहाँनिर पहिला एलसिएम लिन्छौँ, एलसिएम आएको टर्मले के त अगाडि मल्टिप्लाई गर्छौँ, त्यति हो।
हजुर सर।
सो एलसिएम राइट साइडमा कति आउँछ? 16, 16।
4 भयो।
यो 4 इन्टु 4 भनेको 16 हो नि त। सो यस, सो 16, सो 16 ले मल्टिप्लाई हुने भयो।
ए त्यता उतातिर अँ।
त डाइरेक्ट मैले लेखेँ यहाँनिर 16 x square y equals to, अब एलसिएम लिँदा यहाँ 4 यहाँ 16 छ भने यो टर्मलाई 4 ले मल्टिप्लाई गर्नु पर्यो। So we get 4 x power 4 log x minus यो 16 हो भने केही गर्नै परेन, simply x power 4 plus c times 16 भन्नु भनेको कन्स्ट्यान्ट। यो लाइनमा केही समस्या
कन्स्ट्यान्ट। छैन सर।
छैन, होइन भने स्टेप वाइज गरिदिनुपर्छ भने पनि भन्नुहोस्।
गर्दैन।
ल, ठिक छ। त्यसो भए यति नै हाम्रो लागि के हो त एन्सर। लगको पनि गरियो, ट्रिगोनोमेट्रिक पनि गरियो, हामीले अल्जेब्रिक पनि गरियो। कुरो बुझ्नुहुन्छ?
बुझेँ सर।
ल, अब एउटा इक्जाममा सोधेको, तपाईँहरूलाई सोधेको क्वेसन छ, त्यो एउटा लास्ट गरौँ। क्वेसन नम्बर 6 के थियो त्यहाँ? Dy by dx plus y equals to cos x कि यस्तै समथिङ केही थियो होला। Let me see. त्यही रहेछ, dy by dx plus y equals to.
sir, एकचोटि प्रिभियसमा जानुहोस् न।
ए ओके, ल।
त्यो एक्सको फोर पावर तल फोर जुन छ, त्यसलाई चाहिँ एलसिएममा किन एड गरे हामीले?
यस्तो हेरौँ है त। पहिला यहाँ एलसिएम लिँदाखेरि के हुने भयो त? लेफ्ट साइडमा त एज it is छ, राइटमा एलसिएम कति आयो? 16। सो 16 हो भने यो 4ले 16लाई डिभाइड गर्दा कति आयो? 4। सो यसलाई 4ले मल्टिप्लाई गर्नु पर्यो, 4 x power 4 log x minus यसको डिनोमिनेटरमा कति छ त? अलरेडी 16। सो 16 16 सेम भयो। सो कोएफिसिएन्ट 1ले मल्टिप्लाई गर्छौँ। सो यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो as it is x power 4 नै भयो, प्लस 16 सी हुन्थ्यो। यो 4 इन्टु 4 16ले यसलाई मल्टिप्लाई गर्छौँ। 16 is also constant, c is also constant, so constant into constant कति त? कन्सटेन्ट। अनि लास्टमा यो 16ले यता मल्टिप्लाई गरेको।
कन्सटेन्ट।
बुझ्नुभयो?
लास्ट, हजुर सर, अँ।
ओके, अब स्टेप जम्प गर्दा अलिकति कन्फ्युजन हुन्छ भने स्टेप के अरे कम्प्लिट गरे पनि हुन्छ।
Thank you sir, बुझेँ।
ल ल, यसपछिको ओके, ल।
ओके सर। 1 मिनट सर। भयो सर।
ल, यसपछिको नेक्स्ट काम हाम्रो यो छ, इक्जाममै सोधेको छ, 2000 कतिमा पो सोधेको थियो यो, लकडाउनको बेलामा होला। फर्स्ट अर्डर फर्स्ट डिग्रीबाट सोधेको यो मात्रै क्वेसन छ लेटेस्टहरूमा है। अब यसलाई अब हामीले सल्भ गर्दाखेरि फर्स्ट काम के हो त? प्याटर्नमा छ कि नै चेक गर्ने। अलरेडी छ यो।
हजुर।
सो कम्पेयर गर्छौँ हामीले डाइरेक्टली यसलाई।
छ।
Let's name equation 1 भनिदिउँ। सो कम्पेयर गरौँ कुनसँग त? First order first degree dy by dx plus py equals to क्यूसँग। We get the value of p। कति भेट्छौँ?
P1।
1 भेट्छौँ, गुड। क्यूको भ्यालु कति छ त?
Q cos x।
Cos x छ। अब यति भइसकेपछि next step is to find IF। IF को भ्यालु के हो त? E को power integration pdx। So e को पावर इन्टिग्रेसन 1 dx, e को पावर कति हुने भयो? सरी, e को पावर 1 को इन्टिग्रेसन कति हो? Simply x।
X।
So IF को भ्यालु e को पावर x आयो। अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो सोलुसनमा जाने हो। सो हाम्रो के हुने भयो त solution? Y times IF equals to integration q times IF time of dx plus c। ठिक छ यहाँसम्म?
Yes sir.
ल, यति भइसकेपछि y times IF भन्नु भनेको कति छ? E को power x।
E to power x।
Good. Into q भन्नु भनेको हाम्रो कति छ त? Cos x into IF भनेको e को पावर x dx plus कति त?
Cos x।
C। ठिक छ यहाँसम्म?
हजुर।
ल, अब यहाँ के आयो त? एक्सपोनेन्सियल र trigonometric function u into v लाग्ने भयो। के लाग्ने भयो? U into v।
U into v।
अनि e को पावर x को डेरिभेटिभ गरे पनि, इन्टिग्रेसन गरे पनि के नै हुन्छ? E को पावर x नै हुन्छ नि।
हजुर।
अनि फेरि cos x भन्नु भनेको cos को डेरिभेटिभ के होला त? माइनस साइन होला।
Sin
so exponential ट्रिगोनोमेट्रिकलाई u into v लगाउँदा फेरि एक्सपोनेन्सियल ट्रिगोनोमेट्रिक आउँछ, फेरि त्यही कन्टिन्यू हुँदै जान्छ। सो त्यो कन्टिन्यू हुँदै जान्छ, त्यही भएर अब यो ठाउँमा फेरि हामीले के त यसलाई पनि I भनेर एज्युम गर्छौँ।
Let।
यो होल टर्मलाई, यो जुन होल टर्म छ त्यसलाई I assume गर्छौँ and let's name this equation as equation 2।
Assume I।
ठिक छ। अब I assume गरिसकेपछि फर्स्ट काम हाम्रो के हुने भयो त? त्यो आईलाई क्यालकुलेट गर्नु पर्यो। सो we have I भन्नु भनेको इन्टिग्रेसन अफ एक्सपोनेन्सियललाई अगाडि लेखेँ मैले, सजिलो हेर्दा अलिक फ्यान्सी देखियोस् भनेर मात्रै। सो cos x dx। अब यहाँनिर u into v जस्तो आयो। सो u को लागि के हेर्छौँ रे हामीले? I let हेर्छौँ। इन्भर्स ट्रिगोनोमेट्रिक छैन, लगारिदम छैन, अल्जेब्रा छैन, ट्रिगोनोमेट्रिक छ। सो ट्रिगोनोमेट्रिकलाई हामीले u मान्ने भयौँ, एक्सपोनेन्सियललाई के मान्ने भयौँ त? v मान्ने भयौँ। ठिक छ यहाँसम्म?
V। हजुर।
सो हामीलाई थाहा छ u dot v dx भन्नु भनेको u integration of v dx minus integration du by dx integration v dx Whole integration dx. By using this formula हामीले I को भ्यालु के लेख्न पाउँछौँ त? I equals to u, u भन्नु भनेको कति त? Cos x, Integration v dx।
Cos x.
So v को भ्यालु कति छ त?
E to power x.
E को पावर x, E को पावर x को इन्टिग्रेसन कति हुन्छ? E को पावर x नै हुन्छ।
X.
त्यस्तै Minus, good.
As it is.
So derivative of u गर्नु पर्यो। सो u भन्नु भनेको कति छ त? Cos x, cos x को डेरिभेटिभ कति हो?
Cos x minus sin.
Good, minus sin x times integration of v dx। यो त अलरेडी क्यालकुलेट गरिसकेका छौँ, कति आएको छ?
E to power x.
E को पावर x, अथवा यहाँबाट हेरे पनि भयो, e को पावर x को इन्टिग्रेसन के आउने भयो त? E को पावर x नै हुने भयो। यसको होल इन्टिग्रेसन के भयो त? Dx। ठिक छ यहाँसम्म?
Dx. हजुर।
Okay, so I equals to यसलाई हामीले e को पावर x cos x भनेर लेख्यौँ। त्यस्तै यो माइनस र माइनस मल्टिप्लाई भएर कति भयो? प्लस इन्टिग्रेसन e को power x sin x dx।
प्लस।
यहाँसम्म ठिक छ?
ठिक छ सर।
ठिक छ। अब यसपछि फेरि इन्टिग्रेट गर्दा I equals to यो e को power x cos x as it is छ, प्लस फेरि यहाँनिर u into v formula लाग्ने भयो। अगेन u भनेको कसलाई एज्युम गर्नु पर्यो?
हजुर।
Trigonometric function. So यो u हुने भयो, यो v हुने भयो। सेम एप्रोच युज गर्छौँ। सो u भनेको sin x, sin x बाहिर आयो, times integration of v dx। So integration of कति त? E को पावर x भन्नु भनेको कति हुने भयो?
E power x.
E को पावर x नै हुने भयो।
It's as it is.
Good. यसपछि फर्मुलाको माइनस, फर्मुलाको माइनस, त्यसपछि यसलाई sin x e को पावर x भयो, फर्मुलाको माइनस।
हजुर। माइनस।
त्यसपछि यो पार्टमा जानु पर्यो। सो बिचमा के छ त? डेरिभेटिभ अफ u, u भनेको हामीसँग कति छ अब? सरी, sin x, sin x को डेरिभेटिभ कति हुन्छ? cos x Times फेरि के त?
cos x.
इन्टिग्रेसन अफ v dx, v भनेको हामीसँग कति छ? E को पावर x, e को पावर x को इन्टिग्रेसन कति हो त? E को पावर x नै हो,
ए हजुर।
विथ रेस्पेक्ट टु dx हो।
As it is.
फेरि रिपिट भयो। हेर्नु त, यो खोलेर हामीले के त यसलाई खोल्दै जाँदाखेरि फेरि त्यही कुरा रिपिट भयो नि त।
हजुर, त्यही रिपिट भयो।
अब फेरि यसमा u into v लाउने हो भने त यो त नेभर एन्डिङ, टर्मिनेटै हुँदैन यो कहिले पनि, यो कन्टिन्यू आएको आए हुन्छ। E को power cos x sin x, e को power x cos x sin x, यो रिपिट भएको भए हुन्छ। सो अब त्यसरी हामी अगाडि बढेर त भएन। के गर्छौँ त? यहाँनिर जे एज्युम गरेको थियौँ नि, यहाँनिर लेट I equals to जुन गरेको थियौँ त्यही भ्यालुले अब रिप्लेस गर्छौँ। So we can write I त अगाडिको existing as it is, e को power x cos x as it is plus e को power x sin x as it is minus यो होल टर्मलाई अब केले रिप्लेस गर्छौँ त? I ले रिप्लेस गर्छौँ। ठिक छ?
Yes sir.
So अब यो I लाई अगाडि लिएर फाल्यो भने I plus I हुने भयो, के हुने भयो त? Twice I.
I plus I.
So twice I भन्नु भनेको e को power x cos x plus e को पावर x sin x। यति भइसकेपछि फाइनल्ली अब यहाँबाट I निकाल्न केही समस्या भयो त?
भएन।
भएन। This gives 1 by 2। अब e को पावर x common लिए पनि भयो, अहिले मैले कमन लिइनँ, लास्टमा लिनु पर्यो, लिगौँला। सो e को power x cos x plus e को पावर x sin x। I को भ्यालु आयो?
आयो।
आयो। अब I को भ्यालु आइसकेपछि नेक्स्ट काम के त? Put this I in equation 2। So from equation 2, equation 2 बाट हामीले के लेख्न सक्छौँ त? सो y e को पावर x, y e को पावर x equals to यो होल टर्म I थियो, I को भ्यालु हामीले के त कति निकाल्यौँ त? यति निकाल्यौँ। So 1 by 2, 1 by 2 e को power x cos x plus e को power x sin x, यति हो।
1 by 2 e power x cos x plus ex sin x.
त्यसपछि के त? प्लस कन्स्ट्यान्ट टर्म c, यति हो।
हजुर।
यसपछि के गर्नु पर्यो त? यो एलसिएम लिएर यो 2 लाई अगाडि फालिदिने हो। सो we get 2 e को पावर x times y अथवा 2y को पावर x जे लेख्न पनि पाइयो, इक्वल्स टु कति त? E को power x cos x plus e को पावर x sin x plus कति त? c। ठिक छ?
ठिक छ सर।
ल, यतिमै छोडे पनि ओके, अथवा यो होललाई यो 2 e को पावर x लाई यता डिभाइड गर्न लगेर फाले पनि ओके। यहाँ चाहिँ फाल्दै सजिलो हुन्छ होला, राम्रो देखिन्छ होला जस्तो मलाई लाग्यो। यतिमै छोडे पनि ओके, होइन भने अब के छ त? 2 e को पावर x ले यता डिभाइड गर्यो भने y equals to यहाँनिर के आउने भयो त? 1 बाई 2 के अरे अनि 1 by 2 e को power x e को power x cos x plus e को power sin x plus c हुने हो। So this gives y equals to 1, यो 1 by 2 as it is बस्ने भयो। E को पावर x ले यसलाई डिभाइड गरिदियो अथवा यहाँ माथिबाट कमन लिएर फाल्यो भने बाँकी के हुने भयो त? Simply cos x plus sin x त्यसपछि यसमा c मात्र होइन कि c times कति हुने भयो त?
Cos x plus sin x plus c.
E को पावर माइनस x हुने भयो। यो स्टेप बुझ्नुहुन्छ कि नै?
बुझ्यो सर।
ल ठिक छ।
उता मल्टिप्लाई गरेर इन्भर्समा गयो।
यस, एक्ज्याक्टली। सो यही नै हाम्रो के हो त एन्सर। अब यो एन्सर लेखे पनि ओके, यो एन्सर लेखे पनि ओके, बुझ्नुहुन्छ?
Yes sir.
यति नै हो हाम्रो फर्स्ट अर्डर फर्स्ट डिग्रीमा, first order first sorry FIR first degree differential equation यति नै हो। यो पाँचवटा क्वेसन बुझेर प्र्याक्टिस गर्नुभयो भने त्यस्तो खासै समस्या पर्दैन तपाईँहरूलाई।
ओके सर, म अझै प्र्याक्टिस गर्छु।
ल आजलाई यति नै गरौँ। भोलि चाहिँ हामी के गर्छौँ त?
Okay sir.
Differential equation with constant coefficients। Constant coefficient भन्नु भनेको अब हाम्रो हायर डिग्रीको आउँछ, d cube y by dx cube आउन सक्यो, d square y by dx square आउन सक्यो।
Okay sir.
सो यस्तो बेलामा चाहिँ नि के गर्ने भन्ने कुरा अनि प्याटर्नहरू छुट्याउँछौँ, त्यहाँबाट अगाडि फर्दर सोल्युसन गरौँला। अनि मेन भोलिलाई चाहिँ नि क्यालकुलेटर साथमै राख्नु होला है।
Okay sir.
ल ल यति नै गरौँ त्यसो भए आज।
ए छ सर, ओके. Okay sir, thank you sir.
Thank you sir.
हस् welcome, हस् welcome. अनि भिडियो म अब इन्स्ट्यान्टली अपडेट गर्न भ्याउँछु भ्याउँदिनँ, तर तपाईँहरूले त्यही प्लेलिस्टमा चाहिँ नि भेट्नुहुन्छ है त।
Okay sir, okay, thank you so much.
Okay sir. हस्।